रावलले पछिल्लो समयमा हेर्नु, सुकुम्बासीको निम्ति भटाभट लाल पूर्जा गर्दै पहिचान गर्दै आदिवासी जनजाति दलित उत्पीडितहरूको निम्ति लाल पूर्जा दिन थालिरहेकी छिन् र दिइरहेकी छिन्। धेरै ठाउँमा दिइरहेको छ, जहाँ स्थानीय सरकारले सहज गरेको छ, छुट्याइएको छ, प्रविधि त्यहाँका प्राविधिक जति पनि छुट्याइएको छ उनीहरूलाई लाल पूर्जा दिनको निम्ति सुरु गरिसकेकी छिन्, धेरैलाई दिइसकिसकेकी पनि छिन्। र कतिपय लघुवित्तदेखि लिएर यो जुन सहकारीमा ठगिएका भागेर खाएर गएकाहरूलाई पनि पैसा फिर्ता गरिरहेकी छिन्। तपाईँले कसरी हेर्नुभएको छ उहाँलाई?
अब अहिले आजसम्म सहकारीको पीडितको राहत दिनको लागि सरकारले कतिवटा आयोग बनायो होला भन्नुहोस् न?
धेरै बनाए, धेरै खाए,
5 रुपियाँ दाम, 5 रुपियाँ दाम खायो त्यो आयोगले तलब खाने मात्रै काम गरे गरेन?
गरे,
तपाईँलाई थाहा छ भूकम्प कति सालमा गएको? 2072 सालमा गएको।
72 सालमा गयो,
2072 सालमा गएको भूकम्प अस्तिसम्म पनि त्यो भूकम्पको लागि कर्मचारीहरू के
थियो हो, खडा गरेर आएको थिए,
बुझ्नुभयो नि कि यस्तो बनाएको सरकारले अब त्यो उनीहरूले के त्यो उनीहरूको कर्मचारीले राख्नलाई बनाएका आयोग हो, तलब खानलाई बनाएका आयोग। कुन चाहिँ सहकारी पीडितहरूले राहत पाएको थियो भन्नु त त्यतिखेर?
कसैले पनि पाएनन्।
कसैले पाए? अहिले त कमसेकम पाए त जनताले, थोरै पैसा त पाएको छ त, राज्यको पैसा दिएको छैन। फेरि जो सहकारीका सञ्चालकहरूबाट ठगिएका छन्, जसले पैसा लगेको छ त्यसबाट ऋण असुल गरेर त्यो चाहिँ उता जनतालाई फिर्ता गरिदिएको छ, बिस्तारै गरिराखेको छ।
हेर्नुहोस् त, लाल पूर्जाको कुरा आइरहेछ,
जो चाहिँ सुन्नु न, जो चाहिँ तपाईँको रियल सुकुम्बासी छ, जसको घर एक आना जग्गा पनि कुनै पनि जिल्लामा छैन, ती मान्छेहरूलाई लाल पूर्जा दिन थालेको छ। आज लाल पूर्जा दिनेहरू सबैजना खुसी भइराखेको छ, खसी काटेर खान थाल्यो।
खसी काटेर खान थालिसक्यो नि। आज बेलुका त खसी मासु 48 साल 46 सालदेखि हामी विहीन भएर बसेको सुकुम्बासी भएको व्यक्ति अब मजाले यो लाल पूर्जा लिएर गएर सिरानमा राखेर सुत्ने भन्ने भन्छ होइन त।
यस्तो गर्ने सुन्नु न, सुत भनिसकेका छन्। 35 वर्षदेखि तिनीहरू केही गर्न नपर्ने, 4 महिना चलाउँदाखेरि 4 महिना भने 3 महिनामा हामीले चाहिँ सुकुम्बासीहरूलाई लाल पूर्जा दिन थाल्दाखेरि यिनीहरूले चाहिँ सुकुम्बासी कहिले गर्ने हो, त्यो पद्म अर्याललाई लाज हुनु पर्दैन। त्यस कारणले उनीहरूभन्दा हेर्नुहोस् आकाश जमिनको फरक छ। तर जनताहरूलाई के आग्रह गर्छु भने मैले, तपाईँहरू सुशासनको निमित्त तपाईँहरू पनि के कानुनमा चाहिँ बस्नुपर्छ। अहिले सुकुम्बासी यो समस्या समाधान भइसक्थ्यो, तर स्थानीय सरकारले त्यहाँबाट दिनुपर्ने सिफारिस, त्यहाँबाट गर्नुपर्ने एउटा त्यो। दोस्रो कुरो के छ भने जो सुकुम्बासी आयोगभित्रको त्यो बिचौलिया छ नि, प्रमुख भन्नेहरू, सुकुम्बासी आयोगको अध्यक्ष, उपाध्यक्ष, सचिव भन्नेहरू के छ भने सबै हुकुमबासीहरू हुन्, सबैका घर घडेरी छन्, सबैका गाडी छन्, सबै मोजमस्ती भएर बसेको।
हजुर,
तर के छ भने यिनले नै गरे त्यो सुकुम्बासीहरूलाई तिम्रो नगर है, नगर हुँदैन, खबरदार गऱ्यो भने त बर्बाद भइहाल्छ।
होइन, किन यिनीहरूले रोक्नुको कारण के के छ सर, बताइदिनुहोस् तपाईँ।
राजनीतिक स्वार्थ सुन, यो देशमा राजनीतिक स्वार्थ नभए भए त काङ्ग्रेसको सिद्धान्त हेर्नुहोस् कति राम्रो थियो, बिपीले ल्याएको मेलमिलापको सिद्धान्त, नेपाल कम्युनिस्ट पार्टी एमालेको हेर्नुहोस्, नेकपाको एमाले कति राम्रो थियो होइन?
होइन, सिद्धान्त त राम्रो छ, नङ पलिस लगाएको सिद्धान्त छ, सिद्धान्त जुनसुकै पार्टीको पनि राम्रो छ,
तर इम्प्लिमेन्ट गरे त कसैले? हो राम्रो छ, गरे त। हामीले के भन्छ भने सिद्धान्त देखाउने होइन, इम्प्लिमेन्ट गर्ने हो, लागू गर्ने हो। कानुन सबैले पालना गर्नको लागि बनाउनु हो, देखाउन लागि स्थानीय सरकार हो।
स्थानीय
सुन्नुहोस् न, स्थानीय सरकार किनभने त्यो त्यहाँको त्यो स्थानीय हो कि होइन? नागरिकता दिने कहाँबाट भन्नुहोस् त? स्थानीय सरकारको सिफारिस भएपछि होला नि।
हो,
जग्गा लालपूर्जा कहाँबाट दिने? स्थानीय सरकारको सिफारिस भएपछि होला नि।
तिरो तिर्ने पनि ती हो, सबै दिन।
तिरो तिर्ने पनि त्यहाँबाट होला नि त।
हजुर,
अनि केन्द्रीय सरकारले हेर्छ म चाहिँ कहाँ धादिङको हो कि जुम्लाको कि रुकुमको कि बेल कहाँको बैतडीको हो, कसलाई थाहा छ स्थानीय सरकारलाई? तसर्थ यस्ता हावा कुरा हामीले नेपाल सरकारको अहिले बनेको संरचना अनुसार प्रदेश सरकार र स्थानीय सरकारको बढी महत्त्वपूर्ण भूमिका रहन्छ यसमा।
हजुर,
केन्द्रीय सरकारले कति भनेको छ भन्नुहोस् ल, छिटोभन्दा छिटो सहजीकरण गरिदेऊ, सुकुम्बासीहरूको लाल पूर्जा दिनलाई त्यहाँको अवस्था के कस्तो उहाँहरूको हेरिदेऊ भन्दाखेरि त्यो वडाबाट गरेको पनि छैन, त्यो नगरबाट गरेको पनि छैन, कहीँबाटै गरेको छैन।
भनेपछि कानमा तेल हाल्ने बसे, कानमा तेल हाल्ने बसे होइन, तपाईँलाई विफल बनाउनको निम्ति तपाईँलाई यो रचिरहेको छ क्या जालो?
कानमा त्यो यस्तो यो बदमास सुन्नु न, उनीहरूले जति विफल बनाए पनि जनताको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टी के भइसकेको छ भने लाल पूर्जा वितरण गर्न सुरु गर्यो भनेको छ। ल सुन्नुहोस् एउटा। दोस्रो कुरो, सुकुम्बासी आयोगमा मात्रै नेपाल सरकारको कति अर्ब खर्च भयो तपाईँलाई थाहा छ?
2 अर्ब चाहन्छु भनेको।
2 अर्ब चान्चुन खर्च भएको छ हेर्नुहोस्। त्यो 2 अर्ब चान्चुन उनको आयोगको कर्मचारी, उसको आसेपासो र तिनले पाएकोले त भन्नुहोस् त, सबभन्दा पहिले कसले पायो भन्दा विष्णु पौडेल जस्तो अर्थमन्त्री एमालेका तिनले पाए क्या लाल पूर्जा। केही खोज्या हो?
त्यही पनि शीतल के निवासभित्र होइन, ललिता निवासभित्र
त्यही पनि ललिता निवासभित्र। तपाईँ भन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीले यो गर्न खोजेको छ? कसैलाई खोज्दैन, कसैलाई पनि आफ्नो र अर्को भन्दैन। सारा नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीको सबै आफ्नो हो, सबै नेपाली नागरिकता भएको, सबै हाम्रो राष्ट्रिय र राष्ट्रियताको फरक
भन्ने प्रतिभा रावलले पछिल्लो समय हिजो मात्रै सदनमा उहाँले भन्नुभयो, रोक्यो चाहिँ कसले के उहाँले भनेको छ फटाफट दिन खोजिरहेको छ, श्रद्धा कुँवरले पनि त्यही भन्नुभएको छ, उता कर्णाली प्रदेशका एकजना उहाँले पनि त्यही भन्नुभएको छ।
तपाईँले मैले यहाँले सुन्नुहोस् न, यहाँको प्रश्नलाई
हेर्नुहोस्, एमाले काङ्ग्रेसले यो बेला त सघाउन पर्ने हो तपाईँहरूलाई, तपाईँहरूलाई सघाउन किन लागि परेन, तपाईँहरूले किन चित्त बुझाउन सक्नु भएन?
सुन्नु न, यदि हामीले सबैलाई चित्त बुझाएको छौँ।
सुकुम्बासी त्यस्तै हालतमा छन्, सुकुम्बासीको 100 दिन पुग्यो भनिरहेको अवस्था छ, रास्वपाले के कानमा तेल हालेर बसेको अवस्था हो यो बेला?
सबैभन्दा पहिला यहाँहरूलाई सबै सम्पूर्ण मिडियामा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको जनजीविकाको निमित्त गरेको सङ्घर्ष र गरेको काम यावत कामलाई हेर्ने हो भने यति स्पिडमा हामीले काम गरेका छौँ नि, यो विषयमा कसले बुझ्न सक्छ?
हजुर।
जस्तो सुदन गुरुङले अहिले के गर्यो भन्नुहोस् त। सुदन गुरुङले के भनेछ भने प्रस्ताव पेश गर्छु, हिन्दू राज्य ल्याउँछु भने त होइन नि।
तर अफवाह फैलायो नि, हेर्नुहोस् न, तपाईँहरूलाई के आरोप लाग्यो भने नि केशव सर, आफै खरानी ग्याङको मान्छे खडा गर्ने, आफै चुनावमा त्यही प्रयोग गर्ने, त्यसपछि जनतामा जाने त्यही जाने, आफै आन्दोलन गर्न लगाउने नि आफै जाने, धामी पनि आफै, झाँक्री पनि आफै, बोक्सिने आफै भनेर आरोप लाग्यो क्या तपाईँहरूमाथि अहिले।
सुन्नुहोस् न, न न न अह यस्तो हुन्छ। सुन्नु न, राज्य चलाउने सवालमा धामी झाँक्रीको उत्तर दिन्छ नि, यो गर्दा पनि गलत छ। हामीले के गर्छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो सुदन गुरुङ हुनुहुन्छ नि, उहाँले जनताको समस्या परेको चिज गर्ने कहाँ हो त भन्दा पार्लियामेन्टमा हो।
हजुर।
पार्लियामेन्टमा पेस गर्छु, त्यहाँबाट पास हुन पऱ्यो नि त दुई तिहाईले, अनि पो इम्प्लिमेन्ट हुन्छ त, होइन र?
हजुर।
पार्लियामेन्टमा लाने नहुने भन्ने कुरो त हुँदैन नि त।
हजुर।
दुई तिहाई जनताले पत्यायो भने त तपाईँको राज संस्था त ल्याउनु पर्ने अवस्था आउँछ भने यो त उहाँले चाहिँ म प्रेस गर्छु भनेको छ एकातिर। अहिले के छ भने काङ्ग्रेस एमालेलाई असाध्यै ठुलो, माओवादी सहितलाई यति ठुलो, त्यति मात्रै होइन कि सबै राजनीतिक दललाई यति ठुलो चौपट परेको छ कि जो एक सिट पनि नआएको, चिन्दै नचिनेको उज्यालो पार्टी भन्ने एउटा चाहिँ होइन, कुलमान घिसिङलाई पनि टाउको दुखाएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी देखेर अहिले।
होइन, टाउको दुखे चाहिँ किन, कामै त्यही गर्यो भन्छन् क्या तपाईँहरूलाई।
सुन्नु न, उहाँले टाउको दुखाइ के भयो त? काम त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जति अरू कसले गर्छ लेखेर त? सुकुम्बासी आयोग 2049-50मा बनेको हो, बुझ्नुभयो नि कि?
हजुर।
सुकुम्बासी समस्या समाधानको लागि बनेको चिज आज कहाँ पुगेर सुकुम्बासी टुङ्गे त टुङ्गेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिना भयो अहिले तपाईँको चाहिँ सरकारमा गएको, कतिपय मान्छेले ल हेर त 200-300 मान्छे त लाल पूर्जा पाइ पनि सकेको छ। र अहिले हामीले के भनेको छ भने सर्टेन हामीले मेरो भनाइ चाहिँ 5 महिना 6 महिनाभित्र टुङ्ग्याउनुपर्छ भन्ने हो। तर यति अब्स्ट्याकल छ नि त्यो सरकारभित्र, मैले त्यस कारणले मैले यहाँहरूलाई पटक पटक भने राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै जनता र देशको राष्ट्र र राष्ट्रियताको निम्ति काम गर्ने हो भने केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटै सरकार भयो भने मात्रै हामीलाई सहज हुँदो रहेछ है।
ए भनेपछि तपाईँले भन्न खोजेको, पाउनु अलिकति तपाईँको कुरा काटेँ केशव सर, तपाईँले भन्न खोजेको के हो भने स्थानीयमा अघि तपाईँले भन्नु सुकुम्बासीको लाल पूर्जाको कुरा गर्दा स्थानीयले लाल पूर्जालाई सहज गर्न सकेन रासपालाई।
जस्तो सकेन, दिएकै छैन, गरेकै छैन, दिएन, सकेन।
फेरि तपाईँहरूलाई आरोप के आयो भने नि, आरोप चाहिँ के आयो भने यिनीहरूले बाँड्न सकेन, माथिबाट बाँड्दै हुन्थ्यो, यिनीहरूले माथि केन्द्रमा छ त केन्द्रबाटै बाँड्दै हुन्छ नि त भन्छन् के
एउटा कुरो तपाईँलाई थाहा छ नि, सुन्नुहोस् न, सबै केन्द्रले गर्ने भए स्थानीय सरकार के सबैभन्दा पहिला स्थानीय जनताको सबैभन्दा सार्वभौम अधिकार सुम्पेको को त स्थानीय सरकार हो।
स्थानीय
सुन्नुहोस् न, स्थानीय सरकार किनभने त्यो त्यहाँको त्यो स्थानीय हो कि होइन? नागरिकता दिने कहाँबाट भन्नुहोस् त? स्थानीय सरकारको सिफारिस भएपछि होला नि।
हो,
जग्गा लालपूर्जा कहाँबाट दिने? स्थानीय सरकारको सिफारिस भएपछि होला नि।
तिरो तिर्ने पनि ती हो सबै दिन।
तिरो तिर्ने पनि त्यहाँबाट होला नि त।
हजुर।
अनि केन्द्रीय सरकारले हेर्छ म चाहिँ कहाँ धादिङको हो कि जुम्लाको कि रुकुमको कि बेल कहाँको बैतडीको हो, कसलाई थाहा छ स्थानीय सरकारलाई? तसर्थ यस्तो हावा कुरा हामीले नेपाल सरकारको अहिले बनेको संरचना अनुसार प्रदेश सरकार र स्थानीय सरकारको बढी महत्त्वपूर्ण भूमिका रहन्छ यसमा।
हजुर।
केन्द्रीय सरकारले कति भनेको छ भन्नुहोस् ल, छिटोभन्दा छिटो सहजीकरण गरिदेऊ, सुकुम्बासीहरूको लाल पूर्जा दिनलाई त्यहाँको अवस्था के कस्तो उहाँहरूको हेरिदेऊ भन्दाखेरि त्यो वडाबाट गरेको पनि छैन, त्यो नगरबाट गरेको पनि छैन, कहीँबाटै गरेको छैन।
भनेपछि कानमा तेल हाल्ने बसे, कानमा तेल हाल्ने बसे होइन, तपाईँलाई विफल बनाउनको निम्ति तपाईँहरूलाई यो रचिरहेको छ क्या जालो
कानमा त्यसलाई यस्तो यो बदमास सुन्नु न, उनीहरूले जति विफल बनाए पनि जनताको नजरमा राष्ट्रिय स्वतन्त्र पार्टी के भइसकेको छ भने लाल पूर्जा वितरण गर्न सुरु गर्यो भनेको छ। ल सुन्नुहोस् एउटा। दोस्रो कुरो, सुकुम्बासी आयोगमा मात्रै नेपाल सरकारको कति अर्ब खर्च भयो तपाईँलाई थाहा छ?
2 अर्ब चान्चुन भनेको।
2 अर्ब चान्चुन खर्च भएको छ। हेर्नुहोस्, त्यो 2 अर्ब चान्चुन उनको आयोगको कर्मचारी, उसको आसेपासो र तिनले पाएकोले त भन्नुहोस् त, सबभन्दा पहिले कसले पायो भन्दा विष्णु पौडेल जस्तो अर्थमन्त्री एमालेका तिनले पाए क्या लाल पूर्जा। केही खोज्या हो?
त्यही पनि शीतल के निवासभित्र होइन, ललिता निवासभित्र
त्यही पनि ललिता निवासभित्र। तपाईँ भन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीले यो गर्न खोजेको छ? कसैलाई खोज्दैन, कसैले पनि आफ्नो र अर्को भन्दैन। सारा नेपाली राष्ट्रिय स्वतन्त्र पार्टीको सबै आफ्नो हो, सबै नेपाली नागरिकता भएको, सबै हाम्रो राष्ट्रिय र राष्ट्रियताको परेको
भन्ने प्रतिभा रावलले पछिल्लो समय हिजो मात्रै सदनमा उहाँले भन्नुभयो, रोक्यो चाहिँ कसले के उहाँले भनेको छ फटाफट दिन खोजिरहेको छ, श्रद्धा कुँवरले पनि त्यही भन्नुभएको छ, उता कर्णाली प्रदेशका एकजना उहाँले पनि त्यही भन्नुभएको छ।
तपाईँले मैले यहाँले सुन्नुहोस् न, यहाँको प्रश्नलाई
हेर्नुहोस्, एमाले काङ्ग्रेसले यो बेला त सघाउन पर्ने हो तपाईँहरूलाई, तपाईँहरूलाई सघाउन किन लागि परेन, तपाईँहरूले किन चित्त बुझाउन सक्नु भएन?
सुन्नु न, यदि हामीले सबैलाई चित्त बुझाएको छौँ तर स्थानीय सरकारका प्रमुखहरू कसको छ भन्दा काङ्ग्रेस एमाले माओवादीका होला नि त। तिनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको चिजले कति टाउको दुख्यो होला। यिनलाई सुन्नुहोस् न, प्रचण्डले के अभिव्यक्ति दिए, केपीओलीले के अभिव्यक्ति दिए भन्नुहोस् न। यो के अरे एक दिनमा चाहिँ सरकार ढाल्न सक्दो रहेछौँ, अब कुदौँ भाइ हो होइन। त्यत्रो 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मारेर हामी जस्तो मान्छेहरूलाई सडकमा छोडेर होइन, दुनियाँका छोराछोरीहरू, तपाईँलाई मैले एउटा फोटो देखाइदिन्छु, मेरो दादीको एउटा थापा भाइको बुवा बेपत्ता भइरहेको छ। म त्यो फोटोसहित अब प्रचण्डले कहिले दिने भन्छु, हेर्नुहोस् त्यहाँ दिनु पर्दैन।
सारा नेपाली जनतालाई मारेर, बेपत्ता बनाएर, घाइते बनाएर, अपङ्ग बनाएर यिनका परिवारको लागि मात्रै गर्ने हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले उनका परिवारलाई मात्रै, रवि लामिछाने बालेले त्यो गरेछ नि हामी अगाडि झरेर कठालो समातेर सडकमा पछार्ने हिम्मत छ, बुझ्नुभयो? त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले कोही पार्टी विशेष, कोही व्यक्ति विशेष, कोही नाता विशेष कसैलाई पनि आफ्नो भनेर अर्को भनेर छुट्याउँदैन, सबै नेपाली जनताको लागि गर्छ। अहिले सुकुम्बासी यो समस्या समाधान भइसक्थ्यो, तर स्थानीय सरकारले त्यहाँबाट दिनुपर्ने सिफारिस, त्यहाँबाट गर्नुपर्ने एउटा त्यो। दोस्रो कुरा के छ भने जो सुकुम्बासी आयोगभित्रको त्यो बिचौलिया छ नि, प्रमुख भन्नेहरू, सुकुम्बासी आयोगको अध्यक्ष, उपाध्यक्ष, सचिव भन्नेहरू के छ भने सबै हुकुमबासीहरू हुन्, सबैका घर घडेरी छन्, सबैका गाडी छन्, सबै मोजमस्ती भएर बस्छ।
हजुर,
तर के छ भने यिनले नै गरे त्यो सुकुम्बासीहरूलाई तिम्रो नगर है, नगर हुँदैन, खबरदार गऱ्यो भने त बर्बाद भइहाल्छ। हो,
होइन, किन यिनीहरूले रोक्नुको कारण के के छ सर, बताइदिनुहोस् तपाईँ।
राजनीतिक स्वार्थ सुन, यो देशमा राजनीतिक स्वार्थ नभए त काङ्ग्रेसको सिद्धान्त हेर्नुहोस् कति राम्रो थियो, बिपीले ल्याएको मेलमिलापको सिद्धान्त, नेपाल कम्युनिस्ट पार्टी एमालेको हेर्नुहोस्, नेकपाको एमाले कति राम्रो थियो होइन?
होइन, सिद्धान्त त राम्रो छ, नङ पलिस लगाएको सिद्धान्त छ, सिद्धान्त जुनसुकै पार्टीको पनि राम्रो छ,
तर इम्प्लिमेन्ट गरे त कसैले? हो राम्रो छ, गरे त। हामीले के भन्छ भने सिद्धान्त देखाउने होइन, इम्प्लिमेन्ट गर्ने हो, लागू गर्ने हो। कानुन सबैले पालना गर्नको लागि बनाउनु हो, देखाउन लागि, किताबमा राख्नको लागि होइन, बुझ्नुभयो भएन? हामीले कानुन पालना गर्नुपर्छ भनेर भन्दाखेरि आज यिनीहरूलाई टाउको दुखेको छ, यिनीहरूलाई ज्वरो आएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै 20-25 वर्ष चाहिँ खाइदिन्छ, हाम्रो राजनीति पत्ता साफ हुन्छ, मेरो छोराछोरीको बिजोग हुन्छ, यसरी आत्तिएको छ। यहाँ कसैको छोराछोरीको बिजोग बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी होइन। हामीले माओवादी पनि भोगेका छौँ, काङ्ग्रेस पनि भोगेका छौँ, एमाले पनि भोगेका छौँ, पञ्चायती काल पनि भोगेका छौँ, सबै थाहा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सबै जनताको पक्षमा फैसला गर्छ, गर्नुपर्छ, यो नै हाम्रो भनाइ हो। तसर्थ अहिले मैले के भनेको छु भने फेरि पनि हामीले दुईटा चिजमा ध्यान दिनुपर्छ। भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिनै हुँदैन। हेर्नुहोस्, अब सुन्नु न, किन दिएको छ थाहा छ तपाईँलाई?
दिइरहेछन्, किन दियो भनिदिनुहोस् तपाईँ।
नेपालको कानुन सुन्नु न, कानुनमा को मान्छे थियो भन्नुहोस् त?
यो त कानुनै पञ्चायतकालदेखिको कानुन छ केशव सर।
सपना मल्ल जस्तो मान्छे, सपना प्रधान जस्तो मान्छेहरू छैन भन्नुहोस् त त्यहाँनिर। यिनका मान्छेले गर्दा किन यिनलाई त यिन त काङ्ग्रेसका झोला बगेका हुन्, केपी ओलीका चाहिँ जुठो खाएका मान्छेहरू हुन्, यी शेरबहादुरका जुठो खाएका मान्छेहरू छन्, प्रचण्डले चाहिँ जुत्ता घडी बनाइदिएका मान्छेहरू छन्। होइन, यिनी मान्छेहरूले जनता पक्षमा काम गर्छ। हामीले त्यस कारणले के भन्छ नि, न्यायालय भनेको स्वतन्त्र हुनुपर्छ कि कुनै पनि राजनीति गरेको हुन्न, कर्मचारी स्वतन्त्र हुनुपर्छ कि कुनै पनि राजनीति गर्नु हुन्न, विद्यार्थी स्वतन्त्र हुनुपर्छ कि कुनै पनि राजनीतिक दल विशेषको हुनु हुँदैन भनेर हामीले भनेका छौँ। र मजदुर पनि हामीले स्वतन्त्र हुनुपर्छ भनेर हामीले भनिराखेका छौँ। यहाँ मजदुरको नाममा उठाएर ठगेर खाने, विद्यार्थीको नाममा ठगेर खाने, सुकुम्बासीको नाममा ठगेर खाने, यी ठगहरूको दिन गएको छ। यिनका पत्ता साफ बनाउनु पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अझ बढी कानुन ल्याएर यिनलाई ठोक्न जरुरत देखाएको छ। किनभने आज देख्नु भएको छ, सांसदमा रोइलो गर्ने, एउटा गएको छ माइतीघर मण्डलामा रोइलो गर्ने, भनौँ न धर्मको नाममा हर्क साम्पाङले कति रोइलो गर्यो भन्नुहोस् त। यही खोज्यो।
हर्क साम्पाङले त भन्नुभयो धर्मनिरपेक्षको लागि हामी त छँदै छैनौँ, धर्मनिरपेक्ष हुनुपर्छ भन्नु भएको छ त उहाँले त। धर्मनिरपेक्षको लागि चाहिँ
धर्मनिरपेक्षता हुनुपर्छ भन्ने, छेत्री बाहुन लहट्नुपर्छ भन्ने, हिन्दू हाम्रो देशको चाहिँ धर्मै होइन भने त्यो चाहिँ के हो त्यो? तसर्थ यी अराजनीतिक मान्छेहरूको विषयमा धेरै व्याख्या टिका टिप्पणी गर्न त्यति जरुरत ठान्दिनँ। मुख्य कुरा त के भने सुकुम्बासी आयोगलाई सुकुम्बासी समस्या समाधान चाहिँ छिटोभन्दा कसरी छिटो गर्न सकिन्छ भन्ने पक्षमा हामी चाहिँ छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हुनुहुन्छ।
तपाईँहरू मात्रै भएर काम छैन नि त केशव सर, टाउको मात्रै भएर के काम, खुट्टै अपङ्ग छ भने
छैन त्यो त जनताले सुन्नु न, हो खुट्टा यस एकदम ठिक भन्दा खुट्टा पनि अब हामी बेलामा ठिक पार्छौँ। अहिले स्थानीय सरकारको खुट्टा भनेको हेर्नुहोस् न, तपाईँको बाटो बनाउन पर्यो, ग्राभिल हालिदिनु पर्यो भनेपछि के गर्छ, स्थानीय सरकारले गर्दैन भनेको छ, बजेट परेको छ ग्राभिल हाल्नलाई त्यहाँ अनि बाजेको टाउकोमा लिएर हाल्दैन।
बालनको टाउको आउँछ त्यो त।
यो पनि कुनै तरिका हो? बजेट माथिबाट छुट्याएर तल हाल्न पर्छ पर्दैन?
होइन, तपाईँहरूलाई कति धेरै जिम्मेवारी हो, बुढाबुढीको झगडा पऱ्यो भने तपाईँले हेरिदिनु पर्ने हो।
सुन्नुहोस् न, यस्तो छ त, तपाईँ के छ भने नेपालमा अधिकांश मान्छेहरूले सोचेका छन्, बुझेका छन्, तर हामी न्यायाधीश होइनौँ। मैले पटक पटक यहाँहरूलाई भन्ने गरेको छु के भने बुढाबुढी झगडा पऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने, राष्ट्रिय स्वतन्त्र पार्टीले मेलमिलाप गर्दैन अथवा चाहिँ उसको पक्षमा क्या एकजनाको पक्षमा गर्दैन गर्ने माइतीघर मण्डलामा जाने। हेर्नुहोस्, माइतीघर मण्डला चाहिँ हो आशा छ।
होइन, यो त सरकारलाई आशा लागेको छ नि, यो सरकारप्रति आशा राखेर त माइती घर पुगेको छ नि।
आशा भनेको कहाँ हुन्छ नि, यो सरकार व्यक्ति होइन, कानुन मान्नुपर्छ। कानुन जहाँ मान्छ त्यहाँनिर मात्र सरकार ठिक छ। हेर्नुहोस्, हामीले त्यस कारणले तपाईँको बुढाबुढीको झगडा, जग्गाको झगडा, कसको के लेनदेनको झगडा जम्मै कानुनमा जानुहोस् न। अब हेर्नुहोस् त, तपाईँको सुन्नुहोस् न, अब अचम्म लाग्छ कि लिने बेला चाहिँ विदेश जानु पर्यो भनेर महँगो ब्याजमा चाहिँ पैसा लिएको हुन्छ। मैले फेरि तपाईँको मिटर ब्याजलाई माया गरे होइन, हेर्नुहोस् मिटर ब्याजी हो त फटाहरू हुन्थ्यो, गैर कानुनी काम गरे हो, त्यसलाई कारवाही गर्नै पर्छ।
हजुर हजुर।
मेरो छोरो विदेश पठाउन पाइनँ, मेरो बिहा गर्न पाइनँ, दहेज दिन पाइनँ भनेर तराईमा तपाईँको त्यत्रो गरेर चाहिँ पैसा ल्याएर चाहिँ मिटर ब्याजमा पैसा लिन्छ। अनि त्यही मिटर ब्याजहरू फेरि माइतीघर मण्डलामा आएर सरकारले यस्तो गर्यो भन्छ। एउटा तरिका हुन्छ यार।
हामीले त्यो सरकारले गर्नु पर्यो, मिटर ब्याज ल्याउने च्याप्पा कारवाही गरेर तैँले कति ल्याएको सहज वितरण गरिदिनु पऱ्यो, पऱ्यो पऱ्यो भने कहाँबाट ल्याएर मिटर ब्याजमा दियो, कुन कानुनलाई टेकेर उसले ब्याजमा दियो, यो सबै कुराहरू गर्नु। त्यस कारणले गर्दाखेरि सहजीकरण गर्नलाई हामीले हेर्नुपर्छ, गर्नुपर्छ। उखु व्यवसायीहरूको किसानको कुराहरू त्यत्तिकै छ हेर्नुहोस् यहाँनिर। यो सबै चिज गर्नको लागि स्थानीय सरकारबाट, जस्तो स्थानीय सरकारबाट स्थानीय तरकारीहरू कति उब्जनी हुन्छ त्यहाँनिर, बुझ्नुभयो नि कि? त्यो विषयमा प्रदेश सरकारलाई जानकारी दिएर प्रदेश सरकारले केन्द्रीय सरकारमा आउनु पऱ्यो होइन। तर यहाँ त के छ त भन्दा सबै केन्द्र सरकारले गर्न पर्यो। उहाँ बैतडीको एउटा गाउँपालिकामा, लिखु गाउँपालिका सपोज मानिदिउँ न, लिखु गाउँपालिकामा के फल्छ भने केन्द्रीय सरकारलाई थाहा हुन्छ, त्यहाँको वडालाई थाहा होला नि त। त्यो वडाले चाहिँ गएर स्थानीय नगरपालिकाले भनेर ल्याएर जिल्लाबाट राख्दै प्रदेश हुँदै आएर केन्द्रमा आउनु पर्ला नि त होइन।
हो, स्थानीयलाई थाहा हुन्छ।
अनि कसरी व्यवस्थापन गर्नुपर्छ, कति टिप ल्याउनु पर्छ, कति ढुवानी खर्च लाग्छ, सबै हुन्छ। बिचौलियालाई कसरी गर्ने, सबै त्यहाँ चाहिँ अहिलेसम्मको स्थानीय सरकार नै बिचौलिया हो।
भनेपछि स्थानीय सरकार ठिक छैन, ढङ्गमा चलेन
अहिलेको सरकार, स्थानीय सरकार एकदम बिचौलिया सरकार हो। हेर्नुहोस्, लेखेर राखिदिनु होला। तरकारी बनाउने आफ्नै मान्छे, सुन्नु
होइन, यसो भन्न मिल्दैन होला। स्थानीयसम्म त तपाईँ पनि अहिले स्थानीयकै ठाउँमा बसिरहनु भएको छ, फेरि यताको वडा अध्यक्षहरूलाई, वडाको मान्छेहरूलाई समस्या पर्ला।
न, मैले तपाईँले कसरी सुन्नु न, कसरी बुझ्नु पऱ्यो भने नि, न मैले कसलाई भने चाहिँ स्थानीय सरकारलाई, जस्तो मेरो गाउँपालिकाको मेयर साहबलाई भनेको छु होला, मैले मेरो गाउँपालिकाको मेरो वडाको वडा अध्यक्षहरूलाई भनेको छु होला, बुझ्नु भने कि अथवा हरेक ठाउँको गाउँपालिका, किन मैले त्यो भन्दैछु भन्नुहोस् त।
केशव सर, भोलि तपाईँलाई रोकछोक गर्ला नि फेरि यिनीहरूले।
जस्तो एउटा ठेक्काको लागि परेको हुन्छ, उसले आफ्नै मान्छेलाई हालिदिन्छ क्या, कतिमा पारिदिने, के गरी पारिदिने, बुझ्नुभयो नि के? अनि बिचौलिया भयो नि त त्यो, भन्नुहोस् न। तरकारी खेती भयो, चप्पल उत्पादन गर्यो, आदि के अरे उखुहरू जौहरू उत्पादन गर्यो, त्यही नगरपालिकाले आफ्नो मान्छेलाई पारिदिन्छ हेर्नुहोस् त्यहाँ। अहिले त बजारै छैन, यति सेटिङ हुन्छ हेर्नुहोस्।
यस्तो सेटिङ हुन्छ है।
मलको देख्नु भएन आकार, मलको आकार रहेछ त, हाम्रै जिल्लाको कुरो गर्नु न धादिङमा मल त रहेछ त हेर्नुहोस् त्यहाँ। ल्याएर के गर्ने त, उताबाट ल्याएर म यहाँ राख्ने, अनि त्यहाँबाट मल छैन भन्ने, अनि बाध्य भएर जनतालाई के गर्ने त भन्दाखेरि डबल जस्तो झन्डै झन्डै डेढी जस्तो पारेर मल बेच्ने।
ब्ल्याक कालोबजारी गर्ने,
यो हो नि बिचौलिया भनेको। ल्याउने उसले सहुलियत दरमा ल्याउने हेर्नुहोस् त्यहाँ। तपाईँलाई यति मात्रै होइन, नारायणगढमा जानुहोस्, कृषि औजारको तपाईँको त्यो जोत्ने हलोहरू हेर्नुहोस् त्यहाँ पाउँछ कतिमा थाहा छ? 30,000 35,000 पाउँछ। तर उसले सीमित दिनेलाई भनेको 15-20 जना 35 जना दिन्छ, सबै हार्डवेयर पसलमा लगेर बिक्री गरिदिन्छ।
यस्तो सेटिङ हुन्छ है।
यति सेटिङ गरेर काम गर्छ। अनि हुन्छ, यति मात्रै होइन, तपाईँलाई थाहा छ मुख्य कृषकहरूले अनुदान पाएका छैनन्, बुझ्नुभयो नि कि? झोलामा बोकेर एउटा फर्म दर्ता गरेकाले 2 करोड पाउँछन् हेर्नुहोस्। यस्तो पनि देश चल्छ। तसर्थ हामीले के भनेको छ भने मुख्य कृषकहरूको चाहिँ तपाईँको के के चिज हो, उसको के छ, पशुपालन के छ होइन भन्नुहोस् न, चाहिँ कृषिमा आम्दानी के छ, सबै चिज हेरेर अनुगमन गर्दा सरकारले कृषि क्षेत्र र पर्यटन क्षेत्रलाई होइन जब चाहिँ एउटा चाहिँ मजबुत बनाएर लान सक्दैन तबसम्म कठिन भइरहेको छ। किनभने पर्यटनले गर्दा विदेशी नागरिकहरू स्वदेशमा आउँछ, विदेशका आर्थिकहरू चाहिँ स्वदेशमा भनौँ न, र पर्याप्त मात्रामा ल्यान्डिङ हुनु भनेको त कृषकको तरकारी, मल, बिउ, घिउ, चामल, तेल बिक्री हुनु हो, अनि मूल्य बजार पाउनु हो। अहिलेको सरकारले देख्नु भएको छैन, इन्डियाबाट आउने तरकारी सरकार त रोकिदिएको छ नि त। अनि एक केराको कति महँगो थियो भन्नुहोस् न, अहिले किसान दङ्ग छ, किसान कसले गरे यो? त्यस कारणले हामीले आरोप लाउनु भन्दा पनि गरेको चिजलाई हेर्नुपर्छ। न त सुदनले अन्याय गरेको छ, न त राष्ट्रिय स्वतन्त्र पार्टीले। हेर्नुहोस् त, सबै मान्छेलाई दलगत रूपमा मिलाएर रवि लामिछानेले के गर्नु,
होइन, स्टन्ट भयो क्या तपाईँहरूमा धेरै स्टन्ट हुन्छ कि, क्यामेरा लिएर तेर्साउने स्टन्टबाजी धेरै गर्छन्।
सुन्नु न, अनि के क्यामेराले
अनि गृहमन्त्री सुदन गुरुङ छन्, स्टन्टबाजी गर्नमा माहिर एक नम्बरको छन् भनेर हेर्नुहोस् त, सदनमा बोलिरहेका छन् त फेरि।
उहाँहरूले बोल्नेमा हामी के पनि गर्दैनौँ। मैले पहिला पटक पटक भनेको छु, उहाँहरू जति कराए पनि जति चिच्याए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जनपक्षीय काम गर्न छोड्दैन र छोड्नु पनि हुँदैन। यसमा पनि हामी चाहिँ हाम्रो सरकारलाई अथवा चाहिँ यो चाहिँ जनसरकारलाई खबरदारी गर्छौँ। यो चाहिँ कोही पनि व्यक्तिको
होइन, तपाईँहरू खबरदारी चाहिँ गर्नुहुन्छ। मेजर जस्तो व्यक्तिहरूलाई हेर्नु, राजु पाण्डे जस्तो व्यक्तिले मेजर जस्तो व्यक्तिलाई हामी भत्काउने हो, यो गर्ने हो, को सरकारी हो, भत्किन्छ भनेर उहाँले दादागिरी गर्नु भनेर हेर्नु त ट्रोल बनाइरहेको छ।
यस्तो हुन्छ।
हिजो मात्र बालेन शाहले भेटेर उहाँलाई सम्झाउनु भयो भनिरहेको छ।
मैले यहाँलाई पटक पटक भन्ने गरेको छु,
फेरि हेर्नुहोस् त, प्रधान सेनापति उहाँ पुरा रिसले चुर भइरहेका अवस्था छन्। एउटा स्थानीय जस्तो व्यक्तिले मेजरलाई हेर्नु त्यो गरेको व्यवहार भनिरहेका छन्। हेर्नु त, आशिका तामाङ उतातिर म आउनु पर्ने हो, यो के हो, यो म आउनु पर्ने हो भनेर उहाँले उहाँ तातिरहनु भएको छ।
यस्तो छ,
तपाईँहरू अलिक समाज भड्काउनुतिर लाग्नु पऱ्यो कि तपाईँहरू।
मैले यहाँलाई यो पटक पटक यसको उत्तर दिइसकेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको 122वटा सांसद छन्। 122वटा सांसदको सबैको विचार, सबैको बोली, सबैको दिमाग, सबैको सोचाइ, सबैको हेराइ, सबैको काम गर्ने शैली एउटै हुँदैन। कोही कोही साथीहरूको अभिव्यक्तिहरू त्यस्तो हामीले पनि देखिराखेका छौँ। तर त्यो अभिव्यक्ति फेरि जनताको पक्षको अभिव्यक्ति कि उसको व्यक्तिको लागि अभिव्यक्ति भन्ने भयो। जस्तो आशिका तामाङले के भनेको छ तपाईँ भन्नुहोस् त, हस्पिटल स्वास्थ्यको लागि, प्रहरी चौकी जनताको लागि, ठिक छ, मलबिउ कृषकको लागि दिने तपाईँले दिने हो कि आउनु पर्यो भन्ने त गलत हो र? होला उसको शैली गलत भयो होला, नियत त खराब त थिएन नि त। तसर्थ यसमा नियतमा हामीले बुझ्नुपर्छ, यसमा चाहिँ गएर हामी अड्केर बस्नुहुन्न। जबसम्म तपाईँलाई लाग्छ अहिले हामीलाई सङ्कट परेको भनेकै प्रदेश सरकार र केन्द्रीय सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको नभएर असाध्यै ठुलो सङ्कट परेको छ। यसको विषयमा अहिले हामीले, मैले फेरि पनि भन्छु, दुईवटा काम गर्नुपर्छ सरकारले। एउटा भनेको भ्रष्टाचारलाई कुनै पनि हालतमा छोड्नुहुन्न, अर्को भनेको स्थानीय सरकारलाई कसरी चाहिँ हामी चाहिँ हाम्रो चाहिँ भनौँ न हामीले जित्न सक्छौँ भन्ने विषयमा काम गरेर जानुपर्छ।
होइन, स्थानीयमा त तपाईँहरूले त पत्ता साफ गर्ने रे भनिसक्नु भयो त, पत्ता साफ गर्नुपर्छ भनेर उहाँहरू वाम एकता गरेर तपाईँलाई थाहा छैन त्यहाँनिर। हेर्नुहोस् त, तिनवटा माओवादीका प्रचण्डले लगेका छन्, ए के दुई तिनवटा एमाले लगेका छन्, दुईवटा के अरे माओवादीले लगेका छ।
अब
हेर्नु त, मिलिजुली सरकार बनाइरहेको छ। तपाईँहरू भन्नुहुन्छ स्थानीयमा पत्ता साफ गर्नु, स्थानीयमा त तपाईँहरूको एक सिट नआउने भनिरहेको छ उहाँले।
हामी ल सुन्नुहोस् न, ठिक छ,
अहिले रासपालाई भोट दिनेहरूले त सिलौटोमा त गएर औँला, जुन भोट दिएको औँलामा पालिस लगाएको थिए त्यो औँला लगाएर थिच्न थालिसक्यो भनिसक्यो यहाँ हेर्नुहोस् त।
ठिक सुन, यहाँ कुरा के हो भने नि, अहिले केपी ओली र प्रचण्ड के को स्वार्थको लागि मिल्या भन्नुहोस् त? के यिनले सरकार नचला हुन्? के यिनका स्थानीय सरकार थिएनन्? भन्नुहोस् न, तपाईँ जवाफ दिनुहोस् न। अहिले के अहिले मिल्न लाग्यो केलाई भन्नुहोस् त? फेरि लुटेर खानलाई होइन? जनताले बुझ्दैनन् अब ती कुराहरू। यसमा हामी कतै पनि राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चिन्ता छैन, किनभने यिनीहरूको मिलाइमा देश र जनताको लागि थियो नि त, हिजै मिलाएको थियो, हिजै गर्न पर्थे, हिजो किन गर्न सकेनन्? आज गएर देश अब यहाँ चाहिँ के त भने यिनीहरू पक्राउ पर्ने भयो, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो भनेपछि यिनीहरूले के भन्छ भने अब देश खाडलमा गयो, अब देश जोगाउनु पर्छ। के प्रचण्ड र केपीको मात्रै हो देश?
होइन, अमेरिकाबाट चल्दै हुनुहुन्छ र तपाईँहरू त विदेशबाट चल्दै हुनुहुन्छ, विदेशी बुट बजारिसक्यो भन्नुहुन्छ त तपाईँहरूलाई।
अरू अरू
हेर्नुहोस् त त्यहाँ
उहाँहरूले सुन्नु न, विदेशी बुटको एमसिसी बालेन आएपछि तुरुन्तै लागू गर्छ भने एमसी टोटल खारेज गरिदियो, सही हो कि भन्नुहोस् न?
एमसी त उनीहरूले पारित गरे हो नि त फेरि
उनीहरूले गरेको थियो, अझ बालेनले त खारेजै गरिदियो। दोस्रो कुरा के भन्छ भने वृद्ध भत्ता काटिदिन्छ अरे भोट नहाले, ल बर्बाद भयो। अब यो चाहिँ वृद्ध भत्ता गाउँमा क्या हल्ला, अनि त्यहाँबाट गएर गऱ्यो वृद्ध भत्ता मजाले झन् सहजले दियो, झन् उनीहरू दङ परेको छन् हेर्नुहोस् जनताहरू चाहिँ कस्तो यति भ्रमित नपार यो सबै खुरापाती गर्ने चाहिँ त्यो चाहिँ सबैभन्दा बढी चाहिँ कम्युनिस्ट हो।
हल्ला।
गाली गर्नमा सिपालु, लुट्न सिपालु, चोर्न सिपालु।
होइन, त्यो त तपाईँहरू सिपालु रे, तपाईँहरू घन्टे ग्याङका, टियुबी ग्याङका मान्छेहरू, खरानी ग्याङका मान्छेहरू यति साइबर बुलिङ गर्नको निम्ति यति सिपालु छन् भनेर तपाईँहरूलाई आरोप लाउँछ नि त फेरि जनताले। हेर्नुहोस् त।
मैले तपाईँलाई के भन्छु भने नि, नेपालको अहिलेको प्रधानमन्त्रीको हो बालेन्द्र कुमार शाह, ठिक हो, बालेन शाह।
हो।
उहाँको हाइट कति छ विश्वमा? काम गर्न कहीँबाट दिएको छैन। विश्वको आम जनताले उहाँलाई कसरी हेरेको छ? युवा नेता, नेपालको बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, कृषि, पर्यटन, हिमाल, पहाड, तराई सबै चिजले बनेको देशमा चाहिँ एउटा युवा नेता बने आएको छ। यो चाहिँ तपाईँको विश्वको ऱ्याङ्किङमा हेर्नुहुन्छ भने होइन, 100 भित्रमा 10 नम्बरमा बालेन शाहलाई राखेको। यस्तो नेता देखिसकेपछि यिनीहरूको सातो पुत्लो गएर यिनीहरू एकता गर्नेको नाममा यिनीहरूले यो गर्यो त्यो गर्यो, सुकुम्बासी आयोग भएन, समस्या समाधान गर, त्यो एउटा चाहिँ एउटा त्यो छ नि, त्यो के भन्छ त्यसको नाम पद्म अर्याल भन्ने त्यो आइमै, पद्म अर्याल भन्ने आइमै पहिला पनि त सांसद थिए, मन्त्री पनि बन्यो नि तिन त होइन?
हो।
त्यो आइमैले किन नगरे त्यसलाई लाज छैन अलिकति यार? सुकुम्बासी आयोग अहिले त गरेछ त, हामीले त कति 4 महिनामा लाइसेन्स के अरे पासपोर्ट त दिन सुरुवात गऱ्यो नि, तिनले कति वर्ष चलाए, 30-32 वर्ष हेरेको होइन? कस्ता पाखण्डी आइमीहरू सांसदमा पुगेको, कति पटक पटक जितेका। म त तिनकै हिँड्ने देख्दा नि इरिटेट हुने क्या।
होइन, त्यस्तो एउटा माननीय जस्तो व्यक्तिले त्यस्तो भन्नु मिलेन के सर?
माननीयले गर्न जान्न पऱ्यो नि त। हामीले 30 वर्ष सकेनौँ, तपाईँले 4 महिनामा गरिदिनु भयो, धन्यवाद भन्न पर्दैन तिनले। सुकुम्बासी आयोग कहिले समस्या समाधान गर्ने हो भन्ने हो तिनले। तिनलाई पैसा क्वेसन गर्नलाई लाज हुँदैन अलिकति? तपाईँ हामी जनता पनि होला नि त होइन? हो, त्यस कारणले गर्दाखेरि माननीय नभन्नुहोस् न, यस्ता माननीयलाई ठिक पार्नुपर्छ क्या।
हो, त्यो त हो।
हामीले यस्ता माननीय चुने। म त राष्ट्रिय स्वतन्त्र पार्टीको रच्यो भने त्यही भन्ने हेर्छु। अब जनताको जनपक्षीय काम गर्ने मात्रै माननीय हुन्छ।
के गर्न गएको त उनीहरू त? उहाँहरू त यो बेला सघाउनु पर्ने हो त।
उहाँहरू त पार्टीको संरक्षण गर्न गएको, भ्रष्टाचारीहरूलाई जोगाउन गएको मान्छेहरू उहाँहरू। ल भन्नुहोस् त, हाम्रो भ्रष्टाचारी फलानाले गरेको छ भने ऊ एक दिन आफ्नो श्रीमतीलाई त्यही पनि क्षमतावान दक्षवान मान्छेलाई नि आफ्नो चाहिँ राखेको भरमा चाहिँ तपाईँको दिवस शाहले प्रधानमन्त्रीबाट चाहिँ के गर्नु पऱ्यो, जागिरबाट हात धुनु पऱ्यो, पऱ्यो परेन भन्नुहोस्।
पर्यो।
अनि तपाईँको देख्नु भएको छ नि, एउटा चाहिँ भिडियो कलमा कुरो गरेको हिसाबले पदबाट पदच्युत गरिदियो, देख्नु भएको छ नि तपाईँले? राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो हो कि आरोप लागेको भएर सुदलले हेर्नुहोस् त कसैले राजीनामा दिए भनेर हो, आफै सुरुमा राजीनामा छानबिन गर भनेर दियो, गरेको छैन।
तर उहाँले स्टन्ट गर्नुभयो भन्छन् कि हेर्नु न।
स्टन्ट त यिनीहरूको त
तर होइन, तर रासपा त राजनीति गर्न जानेनन् रे कि सर? किन हो किन सर राजनीति गर्न जानेनन्?
हो। हामी राजनीति गर्न जान्दैनौँ। राजनीति भनेको एउटालाई पछार्ने, अर्कोलाई उचाल्ने, एउटालाई सिँगार्ने, अर्कोलाई घुसारी गर्नुपर्ने हो, तर हामी जान्दैनौँ। जनताको जनपक्ष परिपक्व हामी छैनौँ पनि, त्यो सत्य हो।
परिपक्व भएनन् हेर्नुहोस् त।
किनभने हामीलाई संसदीय सुन्नु न, संसद सुन्नु न, सुन्नु न, हो संसदीय अभ्यास पनि हामीलाई थाहा छैन, कसरी लुटेर खानुपर्छ भन्ने नि हामीलाई थाहा छैन, लुटेकोलाई कसरी बचाउनुपर्छ भन्ने पनि हामीलाई थाहा छैन।
जानेन रे के तपाईँले इँटा हान्न जानु भएन चाहिँ क्या हो, लुट्न जानु, कुर्तीबाट मुनिबाट लिन जानु भएन चाहिँ जस्तो
ठिक हो, हाम्रो मन्त्रीहरूले पनि संरक्षण कसरी दिनुपर्छ भन्ने हामीलाई थाहा छैन। हामीलाई मात्र थाहा छ नेपालको कानुन थाहा छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने थाहा छ, आफ्नो अर्को होइन यो देशको सबै नागरिक चाहिँ नेपाली हो भन्ने थाहा छ।
होइन? उहाँहरूले भनेअनुसार चाहिँ राजनीति कस्तो हुनुपर्ने चाहिँ केशव सर अलिकति बताइदिनु न।
उहाँहरूको राजनीति त तपाईँको तिकडमबाजी, नचाहिँदा कुराहरू, फटाहा कुराहरू बोल्ने, झुटा कुराहरू बोल्ने, जनतालाई झुटा कुराहरू आश्वासन दिने। हामी यो गर्छ जस्तो उनीहरू, तपाईँलाई एउटै कुरो उदाहरण दिन्छु त मैले, यो सुकुम्बासी आयोग बनेको 2049-50 सालबाट होइन, आजसम्म किन त्यो
होइन 12 लाख त सुकुम्बासी त उनीहरूले गरेछ नि त, निकालेछ नि त डाटा
12 लाख त डर को छ भन्नुहोस् त, सबै एमाले काङ्ग्रेस धेरै जसो एमालेका मान्छे, बुझ्नुभयो नि कि अधिकांश 90% जति भनौँ न,
होइन? उनीहरूकै स्थानीय उनीहरूकै छ, किन दिन सकेन त फेरि?
अथवा उनीहरू भागबन्डा मिल्न परेन खानालाई भने, वडा अध्यक्षले सिफारिस गर्ने बेला त खान पऱ्यो नि त, होइन?
ए केशव सर तपाईँ फेरि कस्तो आरोप लगाउनु भएको?
त्यो 100% ढुक्क सुन्नु, तपाईँलाई एउटा कुरो सुन्नु न, सुन्नु न,
उहाँहरूले के भन्नुभएको छ? उहाँहरूले तपाईँको उहाँहरूले नारा सुन्नु भएको छ, हामी भ्रष्टाचारीलाई पनि मुखै पनि हेर्दैनौँ, भ्रष्टाचारी पनि गर्दैनौँ, भ्रष्टाचार गर्न दिनौँ, भ्रष्टाचारीको त मुखै हेर्दैनौँ भन्नुभएको छ। तपाईँ यस्तो आरोप लगाउने के बेललाई तपाईँ लाज लाग्दैन अलिकति भने?
केपीले भने होइन, केपी ओलीले भने, अनि केपी ओली सुन न, केपी ओलीभन्दा दरिद्र, केपी ओलीभन्दा चुतिया फटा मान्छे यो देशमा प्रधानमन्त्री कोही बने भन्नुहोस् त, कोही बने?
उहाँ त राजनेता भनिरहनु भएको छ यार, अनि उहाँ जस्तो नेता कोही पनि छैन, सबै ट्रस्टको नाममा आफ्नो जग्गा जमिन सबै ट्रस्टको नाममा दिने व्यक्ति भनिरहनु भएको।
राजनेता उनको लागि मात्रै बनेर हुन्छ? ल सुन्नु, यस्ता कुरा सुन्नु, यदि उहाँले गरेको जस्तै बालेन शाह र रवि लामिछानेले गरे हामी छोड्नेवाला छैन। हेर्नुहोस्, केपी ओली कोही पनि होइन, बुझ्नु न। उहाँले त सुन न, अरूले मात्रै
दुई तिन चार प्रधानमन्त्री भएको व्यक्तिलाई कोही होइन भन्नुहुन्छ केशव सर तपाईँ?
तपाईँलाई एउटा कुरो भने, नेपाली जनताले त उहाँलाई छोडै छोड्यो के, एमालेकै मान्छेहरूले त गनेको छैनन् छ र। माधव नेपाल किन फुट्या भन्नुहोस् त? राम्रो गरे भए त तिनलाई पत्याउँथे होला नि त, होइन? राजेन्द्र पाण्डेहरूले किन छोडे? अलि सुरेन्द्रहरूले, योगेश ऊ भट्टराईहरूले किन उसलाई गाली गर्दैछ?
गोकुल बास्कोटाहरू गाली गरिरहनु भएको छ।
गकुल बस्कोटाले किन गाली? ऊ त लङ्गोटियार मान्छे थियो, झन् लङ्गोटियार नभनौँ न, के भन्छ त्यो चाहिँ थाल केपीले खाएपछि थाल चाट्न जाने मान्छे थियो गकुल बास्कोटा, उसैले गाली गर्दैछ, किन गाली गरे? ऊ भ्रष्टाचारी नै हो के।
छैन, मैले भ्रष्टाचार गरेको छैन भन्नुहुन्छ त। म त खालि मलाई त हेर्नु मेरो त के छानबिन गर्नु छैन, त्यो खरानीको पोको छ त्यो लिएर जाऊ भन्छ त उहाँले त।
अब उसको सोच्ने, सुन्नु न, सोच्ने शक्ति त्यो सबै थाहा छ, सुन्नु न, सबै थाहा छ तपाईँलाई।
सुन्नु भएको नि तपाईँले?
अझ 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 कसो भन्नुहुन्छ भने यिनले त अर्बौँ अर्बौँ चाहिँ तपाईँको कानुन न्यायालयलाई खुवाएको छ। अर्ब भने यिनीहरूको कुनै नै कम्बोडियामा भएको पैसाहरू छ भने सुन्छु हामीले, सुनेको कुरा। अनि यिनीहरूको त्यो पैसा 1 अर्ब न्यायालयलाई त्यो 4वटा छ नि भाटोहरू, एमालेका, माओवादीका, काङ्ग्रेसका भाटोहरू, त्यो न्यायालयका न्याय, यिनलाई त महाअभियोग लाएर तुरुन्तै खोरमा हालेर यिनीहरूको सबै सकाइदिनुपर्छ। त्यो त्यस्ता न्यायाधीशहरूको महाअभियोग लाउनै पर्छ। हेर्नुहोस्, मैले किन त्यसो भन्दैन,
अनि तपाईँहरूकै त छ त कुर्सी, फेरि लाउनु पर्ने त तपाईँहरूले हो नि त।
सुन्नु न, यस्तो छ, त्यो त अब प्रक्रियामा आउला गर्ला, मेरो त मेरो आवाज न हो त्यहाँनिर त, मैले त्यहाँ त मात्रै गरेको छैन, कानुन प्रक्रियाहरू त पुर्याउन पर्ला। यो सबै कुरो भएको हुनाले न्यायालय जबसम्म शुद्धिकरण हुँदैन कसैले पनि, अब यहाँ न्यायालयले के भने, भ्रष्टाचारी अख्तियार प्रमुखले के भन्यो भन्नुहोस् त, कसैको पनि सम्पत्ति छानबिन गर्न पाउँदैन, त्यस्तो नि अख्तियार प्रमुख हुन्छ।
त्यो त रोकिदियो सर्वोच्चले, के रोक्यो के अरे नि?
सर्वोच्चले रोक्ने त मिल्छ त भने, सर्वोच्च चाहिँ सबै चिज हो, यो त्यस्तो नि गर्न मिल्छ।
मिल्दो रहेछ, मिल्दो रहेछ त नि, मिल्दो रहेछ त।
भ्रष्टाचार गरेर के अब यो जनतालाई मात्रै हो कानुन, यहाँ देशको नेताहरूलाई कानुन हुँदैन, जनता मात्रै।
तपाईँको त स्लोगनमै छ त।
सुन्नु न,
तपाईँहरूको त 46 सालदेखि यतापट्टिका जति पनि ठुलो ठुलो ओहदामा बसेका व्यक्तिदेखि लिएर साना बसेका सरकारमा बसेका व्यक्तिको सबै छानबिन गर्नुपर्छ नि तपाईँको स्लोगन र नारामा छ।
यस हो अनि सुन नारामा छ, अनि हामीले गर्दै जाँदाखेरि न्यायालयले छोडिदिन्छ हेर्नुहोस् त्यहाँ, अनि तिनलाई 1-1 अर्ब दिन के फरक पर्छ? मर्ने गरी दिएको छ पैसा न्यायालयमा, मर्ने गरी खनाएको छ हेर्नुहोस् यहाँ। यो हामी पत्ता लाउँछौँ, एक दिन पत्ता लाउनु पर्छ। यसलाई चाहिँ लगाएर सुन न, सबै गरिन्छ, सबै सुन न, अब सबै गरिन्छ बिस्तारै।
अब के गरी पत्ता लगाउने के छ सर? पत्ता लगाउने बाटै छैन होइन, टुङ्गो टुङ्गै छैन तपाईँहरूको भनिरहेको छ नि। अन्त तपाईँहरू त 7 टुक्रा हुँदैछ अरे भनिसक्नु भयो, हेर्नु नि त्यहाँ। तपाईँहरू त फुट्दै हुनुहुन्छ, दसैँ तिहारपछि त तपाईँहरू त भाग्ने हो भन्नु भयो।
7 टुक्रा होइन, 182 टुक्राको सांसदहरू छन्।
तपाईँहरू त अफिम चाइनामा एकचोटि रिभोल्युसन ल्याउने बेला अफिम खाएर जनतालाई अवस्था आएको थियो। अब यसपालि यहाँका जति पनि रासपाका मान्छेहरू छन् यिनीहरूले तितर बितर भएर एकै दिन अब कायापलट गरेर यिनीहरू भाग्ने, यिनीहरूले एउटा सिकाएको एल्गोरिदमबाट चलेको सरकार हो भनेर भनिरहनु भएको छ।
तपाईँलाई एउटा कुरा म के चाहिँ च्यालेन्ज गरेर भन्छ नि, यदि यो पार्टीभित्र हामी नै भन्छौँ हेर्नुहोस्, रविले बोल्नु त आफ्नो ठाउँ रह्यो, किनभने उसलाई राष्ट्र र राष्ट्रियताको निमित्त सरकारले राम्रोसँग काम गरेन भने ऊ सभापतिको नाताले उसले बोल्ने कुरा भयो। तर त्यो बाहेक अरू कसैले गएर तथा नाम गरेर गएर अकुत सम्पत्ति कमाएर आदि इत्यादि गरेछ भने सबभन्दा पहिला हामी नै बोल्छौँ, हामी नै खबरदार बन्छौँ। केही मान्छेहरूको हामीले पनि वाच गरेर बसेका छौँ केही मन्त्रीहरूको विषयमा, आवश्यक पऱ्यो भने 2 महिना 3 महिनाभित्र पनि यिनले सुधार गर्न सकेन भने तपाईँको मिडियामा सबैभन्दा बढी भ्युज जाने ढङ्गले हामी बोल्छौँ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीको फलानु मन्त्री ठिक भएन, तुरुन्तै निकाल्न पऱ्यो, फटा भयो, काम गरेन यसले, बोल्न मात्रै गर्यो यसले, होइन, जनताको काम गरेर जान्न पऱ्यो नि मन्त्री भएर, होइन, हामी त्यो भनेर आउँछौँ यो दिन हेर्नुहोस्।
हो,
तर पार्टी फुटाउने नाममा, स्वार्थ नाममा, गुटको नाममा कसैलाई पनि यो बालेनलाई पनि छुट छैन, रविलाई पनि छुट छैन।
जनताले सुन्नु न, जनताले गुट गर भनेर रवि र बानेलाई यहाँ पुर्याएको होइन।
होइन, फुट्दैछ, तपाईँहरू त फुट्दैछ भन्नुभयो कि के छ, फुट्दैछ अरे के तपाईँहरू त फुट्दैछ, टुक्रिँदैछ, बालेनहरूको कुरा क्या।
तपाईँहरूले फुटाउनुहुन्छ क्या? सुन्नुहोस् न, यस्ता कुरा नगर्नु होला, तपाईँले मिडियाले धेरै फुटाइराख्नु भएको छ कि।
हामीले त भनेकै होइन सर, जनता
कसले भनेको छ ल भन्नुहोस् त, एउटा मान्छेले भन्नुहोस् त, तपाईँलाई राजसभाको फलानु मान्छे त तपाईँलाई फुट भन्नु कसले भनेको छ भन्नुहोस् त?
ल तपाईँले देख्नु भएन, उहाँ ओलीले भनिरहेका छन्, अनि त्यसपछि महेश बस्नेतले भनिरहेका छन् ल हट्छौँ भनेर।
ओली र केपीको, महेश बस्नेतको अनि प्रचण्डको कुरा गर्नुहुन्छ भने, अनि तपाईँले हर्केको कुरा गर्नुहुन्छ भने उनीहरूको नाम हेर्नु होला राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूको र हाम्रो आकाश पाताल
होइन, उहाँहरूले भनेको कुरा तपाईँहरूलाई सोध्दैछौँ, तपाईँहरू त भित्री रूपमा त तपाईँलाई थाहा छ नि त घर परिवार कसरी चल्दैछ भनेर त
केही छैन। होइन, हाम्रो घर परिवार एकदम सही ढङ्गले चलिराखेको छ। केही कमजोरी भए तापनि नियतमा कमजोरी छैन, त्यसलाई सुधारेर लाने कुरा भएको छ। हामीले पनि देखाएको छौँ केही कमजोरी भएको छ। उहाँहरूले जस्तो गरी काङ्ग्रेस एमाले माओवादीले जस्तो गरी आफ्नै मान्छेहरू सेटिङमा जागिर लगाएको छैन, बुझ्नु भएको छैन कि? आफ्नै मान्छेहरूलाई चाहिँ तपाईँ कहीँ पनि टिक्न खान दिएको छैन। उनीहरूले जान्नेलाई छान्ने भनेर सबै जनता, नेपाली जनतालाई हाम्रो हो भनेर उहाँहरूले छानिरहनु भएको छ। हाम्रो हो, उहाँहरू जति हामी त्यो छैनौँ। र एउटा एउटा नियुक्ति गर्नलाई करोडौँ अर्बौँ घुस खाने हामीले त्यो गरेका छैनौँ। हामीलाई सबै प्रमाण छ, बोल्न आवश्यक पऱ्यो भने बोलौँला। अहिलेलाई त्यो विषयमा म धेरै लामो व्याख्या गर्दिनँ।
छ नि के छ सर। जस्तै गृहमन्त्री,
तर केपी ओलीको र प्रचण्डकै भरमा गएर पार्टी फुट्छ भनेर तपाईँहरूले पनि यसलाई अफवाह फैलाउनु भने त्यो चाहिँ असाध्यै गलत र दुर्भाग्यपूर्ण।
तर गृहमन्त्रीले छ नि पछिल्लो समयमा सुनसरीमा गएर गृहमन्त्रीले आफ्नो जनताहरूलाई भेटेर आउँदाखेरि कुनै प्रतिपक्षले चाहिँ तारिफ पनि गरेका छन्, तर सुदन गुरुङलाई हेर्दा रात दिन रात नभनी सुतेर त्यत्रो आन्दोलन चर्किरहेको आन्दोलनमा गएर घाउपट्टिमा मलम लगाएर आउनुभयो। आएपछि तपाईँको गृहमन्त्री, हाम्रा गृहमन्त्री भनौँ, तपाईँको मात्रै नभनौँ, तपाईँको पार्टीका गृहमन्त्रीलाई अहिले आरोप चाहिँ के लाग्यो भने स्टन्टबाज गर्ने धेरै, हाउडे भयो, बचपना भयो, यसले गर्न जानेन भनेर तपाईँहरूलाई हेर्नुहोस् त कति साह्रो आरोप परिरहेको छ।
अब सुन्नु न, जो आन्दोलनमा गृहमन्त्री आफै उपस्थित भएको छ, जीवनमा कहीँ छ गएर उनीहरू कालो झन्डा देखाइराखेको छ, तैपनि तपाईँहरूको समस्याको समाधान हुन्छ, तपाईँहरू टेन्सन नलिनुहोस्, झन्डा देखाउनुहोस् केही फरक पर्दैन, विरोध गर्नुहोस्, लोकतन्त्र पाइन्छ, तर समस्या समाधान हामीले नै गर्ने हो भनेर उसले आएको छ।
त्यो पहिलो रेकर्ड हो इतिहासमै छैन, त्यो त इतिहासमै प्रकट भएको
शहीद परिवारको घरमा गएको छ, हो, बेपत्ताहरू घाइते, आज बेपत्ता छैन, घाइतेको चाहिँ हस्पिटलमा पुगेर उपचार राम्रोसँग गर्न डक्टरलाई कल गरेर अथवा भेटेर भनेर आएको छ। उपचारमा कतै कमी नदिने, राम्रो उपचार गर्नलाई त्यस्तो लाइफमा अहिले पहिलोचोटि हो कि भन्नुहोस् त।
हो।
सुनिल लम्साल पनि गएको छ, सहकारी विकास मन्त्री पनि,
जनतासँग गएर हात मिलाउने पहिलो गृहमन्त्री हुन्।
युद्धैमै भने आन्दोलनै भइरहेको ठाउँमा गएर बुझ्नुभयो नि।
युद्धमै हो त्यो, युद्धै भएको ठाउँमा हो, दन दन्किरहेको ठाउँमा गएर हात मिलाएका छन्, जनतासँग भेटेका छन्।
अनि त्यस्तोलाई सुन्नु न, त्यसलाई स्टन्टबाजी भन्ने, सुन्नु न, त्यसलाई स्टन्टबाजी भन्ने, सुन्नु न, के एकछिन न, केपी ओली त्यो चाहिँ सदनभित्र छिर्दाखेरि माइतीघर मण्डल आजखेर चाहिँ हाम्रो बानेश्वरमा होइन बिआइसिसी भवनमा छिर्दै गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, म तपाईँसँग छु, सबै कामहरू जनताको काम गर्छु भनेर गए भए आज यत्रो दुर्घटना हुनु पर्थ्यो।
अब स्टन्टबाज भयो अरे, ज्ञान साईले त स्टन्टबाज भन्नुभयो हो।
उनीलाई त हेलिकप्टर चढ्नै हतार भयो नि त, हेलिकप्टर ठिक पार्नै हतार भयो नि सबैलाई, होइन? अनि भाग्ने मर्न पर्छ भने नि जनताको पिटाइ खाएर मर्नुपर्छ क्या, गल्ती गरेछ भने। उसले गल्ती गरेको थिएन, सुदन हाई हाई बनाए गयो। हेर्नुहोस्, स्टन्टबाजी भने उनीहरूको लागि त सबै स्टन्टबाजी हुन्छ नि। संसद सुन्नु न, संसदमा बोले, सुन्नु न, संसदमा बोले पनि स्टन्टबाजी, जनताको काम गरे पनि स्टन्टबाजी, हस्पिटलमा बिरामी भेट्न गयो भने भेट्नै गएन भनिदिन्छ, त्यो पनि स्टन्टबाजी, भेट्न गयो भने भेट्न गएर स्टन्टबाजी, बोल्यो भने पनि बोल्दै धेरै बोल्यो भने स्टन्टबाजी, नबोल्यो भने पनि बोल्दै बोलेन स्टन्टबाजी, यस्तो नै हुन्छ कि सबैको आफ्नो तौर तरिका हुन्छ।
स्टन्टबाज रे ज्ञानेन्द्र साईले हेर्नुहोस् त, तपाईँहरूलाई त स्टन्टबाज भन्ने छ
सरकार कसरी चलाउने आफ्नो तरिका हुन्छ, आफ्नो सोच हुन्छ।
होइन? ज्ञानेन्द्र साईले भनेको दिनु भनेर ज्ञानेन्द्र साईले के भन्नुहुन्छ तपाईँ?
ज्ञानेन्द्र साई भन्न त तपाईँले यस्तो भने होइन, विपक्षी भएर भने होइन, मैले त उसलाई मान्छेको रूपमा त हेर्नै छोडिसकेँ अहिले।
मान्छे लाग्दैन तपाईँलाई कि?
किन भन्नुहोस् न, एउटा आफ्नो देशको प्रधानमन्त्रीलाई गजेडी भन्ने अर्काको देशमा गएर सुहाउँछ भन्नुहोस् न? ल गाँजा खाएर ल्याएको प्रमाण दियो नि त त्यसले, हामी कारवाही गर्छौँ बाल्नेले, त्यसले सक्छ? टिओबी भन्ने नि मिल्छ, उसले सक्छ? खरानी ग्याङ भन्ने नि, कुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे एकजना गएको देखाएको त त्यसले? त्यो फटा कुत्ता हो त्यो। किनभने सांसद हो, मलाई थाहा छ, म मर्यादामा बस्नुपर्छ थाहा छ, त्यो किन मैले कुत्ता भने थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टीमा यति सिट दियो भनेर आएको होइन अहिले भर्खरै, राष्ट्रमा म जान्छु भनेर आएको मान्छे म हो नि त स्वयं साक्षी वार्ता गरेको ठाउँमा।
हो
अनि त्यो उसले ठुलो कुरो गरेर हामीसँग अनि त्यस कारणले गर्दा यस्ता मान्छेहरूको पुरै नगर्नुहोस् हेर्नु। यस्ता मान्छेहरूको चाहिँ तपाईँ देख्नु भएको छैन, यी मान्छेहरूको पुरै गर्नुहुन्न।
होइन,
उता योगेश भट्टराईले के भनेको छ देख्नु भएको छैन? योगेश भट्टराई कसले के त हाम्रो विष्णु पौडेल ठेक्का पर्ने बेला ठेक्का पार्नलाई सुरुमा 10% दिनुपर्ने अरे, ठेक्का परिसकेपछि 10% दिनुपर्ने अरे, अब सम्पन्न भइसकेपछि 10%, कति पर्सेन्ट खायो एउटा?
30%।
30% एउटा अर्थमन्त्रीले। हेर्नुहोस् त, सुकुम्बासी अर्थमन्त्री भन्नुहोस् न,
उहाँको त एक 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 काहीँ पनि जग्गा छैन। पहिलो सुरु सुकुम्बासीको लाल पूर्जा गऱ्यो भने मलाई 4 आना जग्गा दियो हुन्छ भन्नुभयो व्यक्ति हो, तर छोडिदिनु भयो उहाँहरूले, तपाईँहरूको सरकारले छोडिदियो, समायो समायो कति दिन राख्यो जेलमा छोडिदियो।
छैन भन्नुभयो हो ललिता निवास कसको? त्यसैले सुन्नु न, हामीले छोड्ने होइन, कानुनले छोड्ने कुरा हो। तसर्थ हामी कसैलाई आरोप प्रत्यारोप लाउनु भन्दा नि अबको काम कसरी गर्ने, राज्यलाई कसरी समुन्नत बनाउने, स्थिर सरकार कसरी बनाउने, जनतामा एकता र भाइचाराको सुरुवात कसरी गर्ने, सबै धर्म जात क्षेत्र लिङ्गलाई कसरी चाहिँ समाटेर लाने हो कि भन्नुहोस् न। र कृषि पर्यटन र विद्यार्थीहरूलाई कसरी चाहिँ हामी उन्नत खालको शिक्षा दिने, तपाईँको कृषिलाई चाहिँ कसरी चाहिँ तपाईँको आधुनिक कृषिमा परिणत गर्ने, कसरी चाहिँ तपाईँको चाहिँ पर्यटनलाई चाहिँ प्रवर्धन अगाडि बढाएर विदेशका सम्पूर्ण लाखौँ विदेशी नागरिकहरूलाई स्वदेशमा भित्रेर आर्थिक विदेशको चाहिँ स्वदेशमा भित्र्याउने भन्ने विषयमा ध्यान जान छोडेर उता राजीनामा दे, उता यो छोडिदे, चार्जसिट सरेन्डर गरे, कुनै यो तुक हो यो?
सलेन्डर हर्का सापाङ्ने र सलेन्डर गरे।
ल होला, ल गल्ती नै गरेछ भनेपछि सांसदहरूको त भूमिका त के हुनु पर्ने होइन, तपाईँहरू त दुई तिहाई छ, कमसेकम यसरी गर्नुहोस् भनेर सल्लाह दिनु पर्ला नि, परेन? भनेपछि यस्तो खालको चाहिँ गरेर यसले चाहिँ गरेर राज्य कहीँ पनि उभो जाँदैन। यिनीहरू आफूले त हिजो गरेनन् गरेन, राजसभाले अब गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै जनपक्ष हुन्छ भन्ने हिसाबले त्यो गरेका छन्। आम जनतासँग हामी आग्रह रिक्वेस्ट के गर्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि गलत गर्दैन, हामी गलत गर्न दिन्नौँ।
होइन, प्रतिभा रावलले
गलत गर्यो भने तपाईँहरू पनि खबरदारी गर्नुहोस्, हामी पनि सँगै खबरदारी गर्छौँ। र जसले गर्छ तपाईँहरू भन्नुहोस्, ल फलानले किटानी जाहेर दिनुहोस् हामीलाई, फलानले गल्ती गरेर हामी समातेर ल्याएर म मन्त्रालय पनि सधैँ जान सक्छु, तपाईँ सबै पनि जान सक्नुहुन्छ, सँगै गएर समातेर ल्याएर राख्नुहुन्छ कि सडकमा।
होइन, प्रतिभा रावलले पछिल्लो समयमा हेर्नु सुकुम्बासीको निम्ति भटाभट लाल पूर्जा गर्दै पहिचान गर्दै आदिवासी जनजाति दलित उत्पीडितहरूको निम्ति लाल पूर्जा दिन थालिरहेकी छिन् र दिइरहेकी छिन्। धेरै ठाउँमा दिइरहेको छ, जहाँ स्थानीय सरकारले सहज गरेको छ, छुट्याइएको छ, प्रविधि त्यहाँका प्राविधिक जति पनि छुट्याइएको छ उनीहरूलाई लाल पूर्जा दिनको निम्ति सुरु गरिसकेकी छिन्, धेरैलाई दिइसकिसकेकी पनि छिन्। र कतिपय लघुवित्तदेखि लिएर यो जुन सहकारीमा ठगिएका भागेर खाएर गएकाहरूलाई पनि पैसा फिर्ता गरिरहेकी छिन्। तपाईँले कसरी हेर्नुभएको छ उहाँलाई?
अब अहिले आजसम्म सहकारीको पीडितको राहत दिनको लागि सरकारले कतिवटा आयोग बनायो होला भन्नुहोस् त?
धेरै बनाए, धेरै खाए,
5 रुपियाँ दाम, 5 रुपियाँ दाम खाए त्यो आयोगले तलब खाने मात्रै काम गरे गरेन।
गरे,
तपाईँलाई थाहा छ भूकम्प कति सालमा गएको? 2072 सालमा गएको।
72 सालमा गयो,
2072 सालमा गएको भूकम्प अस्तिसम्म पनि थियो त्यो भूकम्पका लागि कर्मचारीहरू के
थियो हो, खडा गरेर आएको थिए,
बुझ्नुभयो नि कि यस्तो बनाएको सरकारले अब त्यो उनीहरूले के त्यो उनीहरूको कर्मचारीले राख्नलाई बनाएका आयोगहरू, तलब खानलाई बनाएका आयोग, कुन चाहिँ सहकारी पीडितहरूले राहत पाएको थियो भन्नु त त्यतिखेर कसैले पाएको?
कसैले पनि पाएनन्।
अहिले त कमसेकम पाए त जनताले, थोरै पैसा त पाएको छ त, राज्यको पैसा दिएको छैन। फेरि जो सहकारीका सञ्चालकहरूबाट ठगिएका छन्, जसले पैसा लगेको छ त्यसकोबाट ऋण असुल गरेर त्यो चाहिँ उता जनतालाई फिर्ता गरिदिएको छ, बिस्तारै गरिराखेको छ।
हेर्नुहोस् त, लाल पूर्जाको कुरा आइरहेछ,
जो चाहिँ सुन्नु न, जो चाहिँ तपाईँको रियल सुकुम्बासी छ, जसको घर एक आना जग्गा पनि कुनै पनि जिल्लामा छैन, ती मान्छेहरूलाई लाल पूर्जा दिन थालेको छ। आज लाल पूर्जा दिनेहरू सबैजना खुसी भइराखेको छ, खसी काटेर खान थाले।
खसी काटेर खान थालिसक्यो नि। आज बेलुका त खसी मासु 48 साल 46 सालदेखि हामी विहीन भएर बसेको सुकुम्बासी भएको व्यक्ति अब मजाले यो लाल पूर्जा लिएर गएर सिरानमा राखेर सुत्ने भन्ने भन्छ, हेर्नु त।
यस्तो गर्ने सुन्नु न, सुत्छु भनिसकेका छन्। 35 वर्षदेखि तिनीहरू केही गर्न नपर्ने, 4 महिना चलाउँदाखेरि 4 महिना भने 3 महिनामा हामीले चाहिँ सुकुम्बासीहरूलाई लाल पूर्जा दिन थाल्दाखेरि यिनीहरूलाई चाहिँ सुकुम्बासी कहिले गर्ने हो? त्यो पद्म अर्याललाई लाज हुनु पर्दैन। त्यस कारणले उनीहरूभन्दा हेर्नुहोस् आकाश जमिनको फरक छ। तर जनताहरूलाई के आग्रह गर्छु भने मैले, तपाईँहरू सुशासनको निमित्त तपाईँहरू पनि के कानुनमा चाहिँ बस्नुपर्छ, फट्टै काम गर्न चाहिँ तपाईँहरूले पनि हुँदैन। हामी आग्रह गर्छौँ देश बन्नुपर्छ, देश बन्छ।
हस् केशव सर, समय दिनुभयो धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।